Let's dive straight into this. तपाईले कहिले याद गर्नुभएको छ, जागिरको इन्टरभ्यू दिँदा कहिलेकाहीँ एउटा सानो, सुन्दा एकदमै सामान्य लाग्ने प्रश्नले पनि हामीलाई पुरै ब्ल्याङ्क बनाइदिन्छ नि, खास गरी जब आफूले एक्लै काम गर्न सक्ने क्षमता प्रमाणित गर्नुपर्ने हुन्छ। आजको यो सेसनमा हामी यही एकदमै ट्रिकी लाग्ने इन्टरभ्यू क्वेसनलाई कसरी ट्याकल गर्ने भनेर सिक्दैछौँ। हामीले केही एक्सपर्ट रिसोर्सेसहरूबाट एकदमै काम लाग्ने स्ट्राटेजी निकालेका छौँ। So let's get you ready. ल मान्नुहोस्, तपाईँ इन्टरभ्यू रुममा हुनुहुन्छ अनि एक्कासी यो प्रश्न आउँछ, "Please tell me about a time when you had to work independently." सुन्दा त एकदम चिल, अनौपचारिक गफ गफ जस्तो लाग्छ, होइन त? तर ट्रस्ट मी, यहाँ एउटा ठुलो पासो लुकेको छ। यो प्रश्नले 3 सेकेन्डमै तपाईँको निर्णय क्षमता, समस्या समाधान गर्ने तरिका र एक्लै पर्दा कतिको रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ भन्ने कुरा नापिराखेको हुन्छ। अब धेरैजसो क्यान्डिडेट्सले यहाँ कहाँनिर गल्ती गर्छन् थाहा छ? माहौल अलिकति रिल्याक्स हुने बित्तिकै मान्छेहरू अनावश्यक गफ गर्न थाल्छन्। डेटाले के देखाउँछ भने धेरैले आफ्नो जवाफको झन्डै 60देखि 70% समय त कन्टेक्स्ट या पृष्ठभूमि बुझाउनमै खेर फाल्छन्। अनि अर्को ब्लन्डर, काम आफूले गरेको हुन्छ तर हामीले यसो गर्यौं भनेर "वी" भनिदिन्छन्। यसले तपाईँले के गर्नुभयो भन्ने कुरा नै हराउँछ। अनि लास्टमा कुनै मेजरेबल आउटकमै नदिने। खासमा भन्नुपर्दा बिहेभियरल इन्टरभ्युज भनेको बाहिरबाट जति सजिलो देखिन्छ नि, भित्र त्यति नै कडा हुन्छ। इन्टरभ्युअरले तपाईँलाई हेरेर मुसुमुसु हाँसिरहेको होला, तर भित्रभित्रै उनीहरूको दिमागमा एउटा हिडन रुब्रिक वा भनौँ स्कोर कार्ड चलिरहेको हुन्छ। उनीहरूले तपाईँको स्पष्टता, एक्सन र नतिजालाई एकदमै मसिनो गरी स्कोर गरिरहेका हुन्छन्। त्यसैले यहाँ हावा गफले काम गर्दैन। You need a solid structure. र यही स्ट्रक्चरको लागि हामीसँग एउटा रामबाण उपाय छ, the STAR method. यो एउटा यस्तो म्याजिकल फर्मुला हो नि, जसले तपाईँको जस्तोसुकै झन्झटिलो एक्सपिरियन्सलाई पनि चारवटा क्लियर पार्टमा बाँडिदिन्छ: सिचुएसन, टास्क, एक्सन र रिजल्ट। यो फलो गर्नुभयो भने इन्टरभ्युअरले जे सुन्न खोजेको हो, ठ्याक्कै त्यही प्रमाण पाउँछ। Let's break it down. स्टारको पहिलो लेटर S, अर्थात् सिचुएसन। यहाँनिर एकदमै ध्यान दिनुहोस् है, पृष्ठभूमिलाई सकेसम्म छोटो राख्नुपर्छ। धेरै कहानी सुनाएर अल्छी नबनाउनुहोस्। बढीमा दुई वा तीन सेन्टेन्स। कुन कम्पनी वा कुन प्रोजेक्ट थियो, ट्याक्क भन्यो अनि सिधै मेन कुरामा जाने। त्यसपछि पालो आउँछ T र A को, टास्क अनि एक्सन। यहाँनिर तपाईँको टिमले के गर्यो त्यो बिर्सिदिनुहोस्। तपाईँको स्पेसिफिक रोल के थियो, काम के थियो र त्यो गर्न तपाईँले व्यक्तिगत रूपमा के कदम चाल्नुभयो। यहाँ मैले यो गरेँ भनेर एकदम प्राउडली भन्न सक्नुपर्छ। यसले नै तपाईँको वास्तविक इनिसिएटिभ देखाउँछ। अब नतिजा अर्थात् रिजल्टलाई कम्पेयर गरौँ है त। एउटा क्यान्डिडेटले भन्छ, सबै कुरा एकदम राम्रो भयो। सुन्दा कस्तो लाग्यो? अलि भेग र हावा लाग्यो नि? अब दोस्रो सुन्नुहोस्, मैले डिस्टिङ्सन स्कोरका साथ प्रोजेक्ट पुरा गरेँ। वाउ, फरक देख्नुभयो? यो भनेको मेजुरेबल र हाई इम्प्याक्ट रिजल्ट हो। इन्टरभ्युअरले आफ्नो नोटप्याडमा लेख्ने कुरा नै यस्तै ठोस नतिजाहरू हुन्। बाई the way, आजकल धेरैजसो इन्टरभ्युज भर्चुअल हुन्छ नि त, त्यसैले तपाईँको भिजुअल र डेलिभरी सेटअप पनि एकदमै क्रुसियल हुन्छ। पछाडिको ब्याकग्राउन्ड एकदम मिनिमल वा क्लिन हुनुपर्छ। क्यामेरामा हेर्दा तपाईँको आँखा फ्रेमको माथिल्लो एक तिहाई भागमा ट्याक्क परेको हुनुपर्छ। आवाजमा कन्फिडेन्स। अनि यदि भिडियो रेज्युमे बनाउँदै हुनुहुन्छ भने स्क्रिनमा मुख्य किवर्ड्सहरू पपअप गराउनु भयो भने it looks super professional. Okay, अब थ्योरी धेरै भयो। Let's build your masterpiece answer. अब म तपाईँलाई एउटा यस्तो 30देखि 45 सेकेन्डको एक्ज्याक्ट पिच टेम्प्लेट दिँदैछु, जुन तपाईँले आफ्नो नेक्स्ट इन्टरभ्यूमा सिधै युज गर्न सक्नुहुन्छ। रेडी? सुरुवात सधैँ एउटा दमदार हुकबाट गर्नुपर्छ। जस्तै, आजको कम्पिटिटिभ वर्ल्डमा इन्डिपेन्डेन्टली काम गर्न सक्नु भनेको एकदमै पावरफुल स्किल हो। सुन्नुहोस् त, कति कन्फिडेन्ट सुनिन्छ। यसले सुरुमै इन्टरभ्युअरको अटेन्सन ग्र्याब गर्छ र एउटा पोजिटिभ भाइब सेट गरिदिन्छ। हुकपछि सिधै सिचुएसन र टास्कमा जानुहोस्। सुन्नुहोस् है त, एकपटक म मेरो कलेज प्रोजेक्टमा पूर्ण रूपमा इन्डिपेन्डेन्टली काम गर्नु परेको थियो। हाम्रो टिम इनएक्टिभ भएपछि पूरा जिम्मेवारी म माथि आयो। हेर्नुहोस् त, यहाँ कुनै घुमाउरो गफ छैन। ठ्याक्कै के भएको थियो र जिम्मेवारी कसरी आयो, एकदम स्पष्ट। यसले तपाईँको इन्डिपेन्डेन्ट स्किल्स ट्याक्कै झल्काउँछ। त्यसपछि आउँछ एक्सन। काम कसरी अगाडि बढाउनु भयो त? मैले आफै रिसर्च गरेँ, टाइमलाइन बनाएँ र डेली गोल सेट गरेर काम अगाडि बढाएँ। यहाँ तपाईँको व्यक्तिगत पहल र अनुशासन प्रष्ट देखिन्छ नि, होइन? यो त्यही पोइन्ट हो जहाँ तपाईँले आफ्नो रियल पोटेन्सियल देखाउने हो। अनि काम गर्दा अप्ठ्यारो त पक्कै आउँछ, त्यसैले एक्सनभित्रै प्रब्लम सल्भिङ पनि थप्नुहोस्।
कुनै प्रब्लम आयो भने अनलाइन रिसोर्सेस र मेन्टर्सबाट सल्युसन खोजेँ। यसले के देखाउँछ भने तपाईँ एक्लै हुँदा पनि प्रब्लम देखेर भाग्ने मान्छे होइन, एक्टिभली सोल्युसन खोज्ने मान्छे हो। That's a huge green flag. And the grand finale, result. अन्तमा मैले प्रोजेक्ट सक्सेसफुली कम्प्लिट गरेर डिस्टिङ्सन स्कोर पाएँ। कति क्रिस्प र पावरफुल छ यो। डिस्टिङ्सन स्कोर भनेको मापन गर्न मिल्ने कुरा हो। यस्तै ठोस नतिजाले नै तपाईँलाई अरू सयौं क्यान्डिडेट्सभन्दा फरक र अब्बल साबित गर्छ। फाइनली एउटा कन्फिडेन्ट क्लोजिङ लाइन, जस्तै यो एक्सपिरियन्सले मलाई सेल्फ डिसिप्लिन, प्रब्लम सल्भिङ र इन्डिपेन्डेन्टली काम गर्ने कन्फिडेन्स दियो। यो सुन्दा इन्टरभ्युअरलाई के लाग्छ भने, वाउ, यो क्यान्डिडेट त एकदम सेल्फ मोटिभेटेड पो रहेछ। यसरी तपाईँको स्टार मेथडको पर्फेक्ट एन्डिङ हुन्छ। So tell me, are you ready to ace your next interview? हामीले यो भाइरल स्टार टेम्प्लेटलाई एकदमै गहिरिएर हेऱ्यौँ। सही हुक, सटिक परिस्थिति, मेजर गर्न मिल्ने नतिजा र कन्फिडेन्ट एन्डिङ, यति भएपछि जो पनि इम्प्रेस भइहाल्छ नि। आजै यो टेम्प्लेटमा आफ्नो स्टोरी फिट गर्नुहोस् र ऐना अगाडि प्र्याक्टिस गर्नुहोस्। आजको यो सेसनले पक्कै पनि तपाईँलाई नयाँ कन्फिडेन्स दियो होला। All the best for your dream job.